नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधाकृष्ण मैनाली। उहाँ वरिष्ठ वामपन्थी नेता हुनुहुन्छ, पूर्व मन्त्री, नेकपा माले र नेकपा एमालेका संस्थापक नेता। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुरा भयो। हिजो नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको हिरक जयन्ती महोत्सव पनि मनायो। त त्यो महोत्सवमा केही झाँकीहरू देखिए, केही दृश्यहरू देखिए। त्यो दृश्य उप पनि आज म राधाकृष्ण मैनालीसँग कैयौँ आम जिज्ञासाहरूलाई समेटेका प्रश्न उठान गर्नेछु भने त्यसै गरी 75 वर्षको नेपालको कम्युनिस्ट आन्दोलन, यसको राजनीतिक जीवनमा उतार चढाव, नेपाल देश र नेपाली जनका चाहनालाई कसरी सम्बोधन भयो, कस्तो देखियो, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँको यो लामो लेफ्ट मुभमेन्टमा योगदान, कैयौँ जीवनका उकाली ओह्राली देख्नुभयो, बेहोर्नुभयो, सदृश्य अहिले पनि तपाईँ क्रियाशील हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुगेको यो सन्दर्भमा हेर्दा नेपालमा कम्युनिस्टहरू र उनका कारणले नेपाली जन, नेपाल राष्ट्रलाई के लाभ भयो, के गर्नु पर्थ्यो, कहाँनिर समस्या छ, सुनौ त।
तपाईँले ठिकै कुरो उठाउनुभयो। नेपालमा कम्युनिस्ट पार्टी गठन गरेको 75 वर्ष पुग्यो। 2006 सालमा गठन भएको थियो, अथवा म जन्मेको 3 वर्ष पछाडि नेपालमा कम्युनिस्ट पार्टी पनि जन्मियो। म अहिले 78 पुग्न लागेँ, अहिले 75 वर्ष आज कम्युनिस्ट आन्दोलनको हिरक जयन्ती हिजो नेकपा एमाले मनायो। अब यस सन्दर्भमा लाग्छ कम्युनिस्ट पार्टीको हिसाबले, किन कम्युनिस्ट पार्टी गठन हुँदा साह्रै सानो, दर्जनौँ मात्रै मान्छे, नेपालको पपुलेसन त्यतिखेर झन्डै 60-70 लाख थियो, त्यसमध्येमा दर्जन मान्छेहरू कम्युनिस्ट भएर त्यो पनि प्रवासमा चाहिँ, अब त्यो विदेशमा इन्डियामा त्यो पनि गठन ताका त साँच्चै भन्ने हो भने एउटा कम्युनिटीको मात्रै प्रभाव, नेवार कम्युनिटीको मात्रै प्रभावमा कम्युनिटी तुलसीलाल लगायत सबै श्रेष्ठै फ्यामिलीको वर्चस्वमा त्यो कम्युनिस्ट पार्टी गठन भएको थियो।
विदेशमा
अथवा एक अर्थमा भन्यो भने काठमाडौँका रैथानेहरूको बिचको चेतनामा 6 सालमा कम्युनिस्ट पार्टी गठन भएको थियो। त्यो त्यति सानो बबुरो कम्युनिस्ट पार्टी 75 वर्षमा देशको 2/3 बहुमतको संसदको कमान्ड गर्ने तहमा पुग्यो। चाहिँ अब यो यसो हेर्दाखेरि सामान्यतया धेरै पुँजीवादी पार्टीहरू गठन भएको 2 वर्ष 3 वर्षमा सत्तामा जान्छन्। अब त्यो पुँजीवादी सिस्टममा पुँजीवादी पार्टीहरूले त्यो छलाङ मार्नु, जस्तो अहिले भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको 1 वर्ष पनि नभइकन 20-22 सिटमा आयो। अब त्यो तिनीहरूको प्रक्रिया र कम्युनिस्ट आन्दोलनको प्रक्रिया त फरक थियो। किन फरक थियो भने कम्युनिस्ट सुरु आताका कम्युनिस्ट भन्ने बित्तिकै समाजमा त्यो तल्लो वर्गमा चेतना थिएन, कम्युनिस्ट भने के हो, माथिल्लो वर्गमा घृणा थियो। अलि चेतना सचेत भएको, अलि चाहिँ अलि बुझ्ने, अलि राजनीतिक कन्सियस हुने समूहमा कम्युनिस्टप्रति एलर्जी थियो। अनि तल्लो जसको हित गर्छु भन्थ्यो कम्युनिस्ट पार्टीले, जो कामदार क्षेत्र थिए त्यहाँ चेतनै थिएन। म चाहिँ मेरो हित चाहिँ यसले गर्छ भन्ने ठान्ने अथवा मार्क्सवाद चाहिँ हाम्रो अवधारणा हो भन्ने ठान्ने तहमा उसको चेतनै थिएन। यस्तो ठाउँबाट कम्युनिस्ट आन्दोलन सुरु भयो। अब त्यो सुरु भएर मलाई चाहिँ 17 सालमा आइपुग्दा नपुग्दा अब त्यतिखेर 15 सालको चुनावमा 4वटा सिट कम्युनिस्ट पार्टीले जित्यो, जबकि नेपाली काङ्ग्रेसले त्यतिखेर 75-76 सिट काङ्ग्रेसले जितिसकेका थियो। त्यतिखेर भर्खरै गठन भएको गोर्खा परिषदले त म चाहिँ 17-18 सिट जितेको अवस्थामा म चाहिँ कम्युनिस्ट पार्टी त बबुरै थियो, त्यतिखेर 4 सिटमा थियो। त्यति कमजोर पार्टी पनि 18-19 साल लाग्दा नलाग्दै 17 साल पछाडि ठुलो विभाजन भएर त्यसको नेतृत्वको ठुलो पङ्क्ति डाक्टर केशवचन्द्र रायमाझीको नेतृत्वमा पञ्चायत प्रवेश गर्यो। चाहिँ मेरो सम्झनामा करिब 16-17 जनाको केन्द्रीय समितिमा बहुमत 9-10 जनाको केन्द्रीय समिति पञ्चायतमा प्रवेश भएर त्यतिखेर मलाई लाग्छ मनमोहन, भरतमन, अब यो चाहिँ हाम्रो शम्भुराम श्रेष्ठ अनि अब लगायत चाहिँ त तुलसीलाल, हाम्रो पुष्पलाल लगायत नरबहादुर कर्मचारी त त्यतिखेर संस्थापक भए पनि त्यति माथिल्लो लेभलमा हुनुहुन्न थियो।
नरबहादुर
त उहाँहरू चाहिँ पञ्चायतको विरोधमा लाग्नुभयो अनि अरू भन्छ पञ्चायतको समर्थन लागेर मलाई लाग्छ त्यो बबुरो कम्युनिस्ट पार्टीमा ठुलो सङ्कट आयो। त्यो सङ्कटलाई उधिँदै कम्युनिस्ट पार्टी फेरि विभिन्न गुट उपगुट हुँदै कम्युनिस्ट आन्दोलन अगाडि आयो। नोक्सानी 17 सालको पछाडि कम्युनिस्ट आन्दोलनमा ठुलो नोक्सानी भयो। अनि त्यो नोक्सानीलाई सम्हाल्दै आएको विभाजन ल्यायो।
त्यसले विभाजन ल्यायो। 70 सालको राजा महेन्द्रको कदमपछि कम्युनिस्टहरू विभाजित भए।
विभाजन त्यो विभाजन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसँग पनि जोडियो, चीन र रुसको धुरीमा।
नेपालको मात्रै कारणले थिएन,
अब नेपालको मात्रै कारण भएन त्यो विभाजनमा। अब रुसी धुरी अलिक शान्तिपूर्ण रूपले अगाडि जाने भन्ने नाउँमा डाक्टर केशवचन्द्र रायमाझी रुसी धुरीतिर लागे। अब सशस्त्र गतिविधिमा जाने र विद्रोह मार्फतै अगाडि जाने चिनिया धुरी माओसेतुङको नेतृत्वमा विश्वव्यापी रूपमा एउटा क्रान्तिकारी लहर सिर्जना गर्ने धुरीको रूपमा चिनिया धुरी अगाडि आयो। त यो धुरीको पक्षमा मूलभूत रूपमा तुलसीलाल, मनमोहन, पुष्पलाल, मोहन विक्रमको यो टिम चाहिँ यो धुरीतिर लाग्यो। तर दुर्भाग्य के रह्यो भने त्यो धुरीतिर लाग्ने सबै नेताहरू पनि एकजुट हुन सकेनन्। पुष्पलालको अलग सङ्गठन, मोहन विक्रमको अलग सङ्गठन, तुलसीलालको अलग सङ्गठन, अब मनमोहनजीहरूको अलग सङ्गठन, यी सबै अलग अलग सङ्गठनको बिचबाट 28तिर लाग्दा हामीले झापा नयाँ विद्रोह सुरु गऱ्यौँ। फेरि त्यो अर्को धुरी, त्यो झापाको त्यो विद्रोहले झापा विद्रोह मार्फत अगाडि आउँदै गएर नेकपा माले गठन भयो, जुन मालेको पछिल्लो धार एमालेमा आयो। त यसरी कम्युनिस्टमा आन्दोलनकारी कम्युनिस्टहरूको बिचमा पनि ठुलो ध्रुवीकरण आयो। त्यो ध्रुवीकरणमा निकै ठुलो एकीकरण त झापा विद्रोह पछाडिको मालेले गर्यो, किन सानासाना टुक्रालाई चाहिँ 40-45वटा टुक्राहरूलाई सम्मिलित गरेर नेकपा माले गठन भयो। र पुष्पलालजीको नेतृत्वको अलग्गै चाहिँ टिम रहिरह्यो, यतापट्टि रायमाझीज्यूहरूको अलग्गै टिम त भइरहेको। पछि गएर यही टिमबाट मोहन विक्रमहरूको टिमबाट माओवादी टिम अगाडि आयो, ती विभाजनका एक घेरा एकातिर आए। त यति हुँदा हुँदै पनि 46 सालमा आइपुग्दा नपुग्दा अब यो विद्रोही पक्षको कम्युनिस्ट आन्दोलनको एउटा मोर्चागत आबद्धता आयो। 7वटा कम्युनिस्टहरू चाहिँ पूर्वको विद्रोहबाट सुरु भएको नेकपा मालेमा चाहिँ लगायतमा चाहिँ मनमोहनजी लगायत तुलसीलालजीहरू, हाम्रो नारायण बिजुक्चेहरू लगायतको टिमको 7वटा झुन्डको एउटा मोर्चा बन्यो र जुन मोर्चा नेपाली काङ्ग्रेससँग मिलेर पञ्चायतलाई देशमा निर्दलीय शासनलाई अन्त्य बनाएर देशमा
मूलत नेकपा माले र नेकपा मार्क्सवादी त्यस बेलाको कम्युनिस्ट मुभमेन्टको एउटा यो 7 दलीय भित्रको
त्यतिखेर व्यक्तित्वको हिसाबले नेकपा मार्क्सवादीमाथि थियो, जहाँ मनमोहन थिए, भरतपन थिए, साहना थिए, सिद्धिलाल थिए,
व्यक्तित्वको हिसाबले
दर्जनौँ व्यक्तित्व अहिले नेपाली कम्युनिस्ट आन्दोलनमा चिनिएका व्यक्तित्व मार्क्सवादीमा थिए भने सङ्गठनको हिसाबले नेकपा माले नै एउटा यस्तो सङ्गठन थियो जो 60-65वटा जिल्लामा नयाँ यङ तुर्कलाई सङ्गठित गरेर म चाहिँ अगाडि जाने, जसको नेता त्यतिखेर म चाहिँ सुरुको नेता सिपी मैनाली हुँदा हुँदै पनि एकदम सुरुकै नेता त मै थिएँ। त्यस पछाडि सिपी मैनाली नेता बन्नुभयो, हामी जेल पऱ्यौँ। त्यतिखेरको सत्ता म चाहिँ त्यतिखेरको सत्ताले लगेर हामीलाई 16-17 वर्ष जेल हालिदियो।
तपाईँपछि सिपी मैनाली।
अब त्यस पछाडि पछिल्लो पिँढीमा मदन भण्डारी त्यसको नेता हुनुभयो। जो मदन भण्डारी व्यक्तिको हिसाबले भन्ने हो भने मान्छे इमान्दार मान्छे, म चाहिँ एउटा कस्तो भने सादगी मान्छे, के उहाँको अहिले पनि धेरै ठाउँमा साइकल लिएर हिँडेको फोटो चाहिँ बाहिर आउँछ, त्यो साँच्चीकै सादगीपन थियो। म चाहिँ निजी स्वार्थ नभएकोपन थियो। अर्को गुण के थियो भने राम्रो वाचाल हुनुहुन्थ्यो, अध्ययनशील मान्छे अनि संस्कृतको ज्ञाता।
चाहिँ अङ्ग्रेजीभन्दा उहाँलाई चाहिँ संस्कृतको बेसी अध्ययनमा संस्कृत त आचार्य नै हुनुहुन्थ्यो। यस अर्थमा उहाँको प्रवचन शैलीमा चाहिँ अङ्ग्रेजी नमिसिएको धारा वा प्रवाहमा चाहिँ धेरैले मलाई के भन्थ्यो, यसै रटेर आएछ, यो शैलीको भाषण ट्याक्क सुरुबाट चाहिँ अब लाइनबाट आएर अन्त्यमा चाहिँ यति मिनट भनेपछि त्यति मिनटको यसले प्रस्तुत गर्न सक्ने उहाँसँग त्यो क्षमता थियो। यो क्षमताले उहाँ छिटै बौद्ध लागेपछि देशको एउटा राजनेताको हैसियतमा उठ्ने वातावरण बन्यो। म चाहिँ त्यतिखेर राजनेता भइहाले त अब यो कति अतिरञ्जना होला, तर त्यो जोस एउटा राम्रो कमान्डिङ नेतृत्व अगाडि उहाँको नेतृत्वमा
म यहाँलाई यहीँ रोकेँ कि 46 सालमा तपाईँहरू र काङ्ग्रेस मिलेर पञ्चायतको अवसानका लागि मुभमेन्ट गर्नुभयो, फलत बहुदलीय संवैधानिक राजा सहितको प्रजातन्त्र स्थापना मुलुकमा भयो। यो विषयमा म कुरा गर्छु। त्योभन्दा अगाडि तपाईँलाई 28 सालमा मैले लैजान चाहेँ। जस्तै केशरजङ रायमाझी लगायतकाहरू रुसी धुरीमा काहीँ न काहीँ त्यो धारबाट हेर्दथे, अरू कैयौँ चिनिया हतियार उठाइहाल्नुपर्छ, डाङडुङ गरिहाल्नुपर्छ भन्ने त्यस्तो धारबाट हेर्दथे, त्यो चिन्तनबाट हेर्दथे भने 28 सालमा जुन झापा विद्रोह गर्नुभयो, तपाईँहरू पर दुई प्रश्न छ। एक, चारु मजुमदार कानु सन्यालहरूसँग तपाईँहरूको के सम्बन्ध थियो, एक। र दोस्रो, कतिपय मानिसले झापा विद्रोहलाई टाउको कटुवा विद्रोह भन्छन्, अर्थात् हताहत भयो, हत्या भयो, परिणामत त्यसले ठुलो नोक्सान र अहिलेसम्म पनि चार्ज लागिरहेको छ, मानिसहरू प्रश्न उठाइरहेका छन् भन्छन्। यसको बारेमा अलिक स्पष्ट गरिदिनुहोस् न, के को प्रेरणा, के प्रयोजनका लागि किन त्यसो गरियो, त्यो कति ठिक कति बेठिक, अहिलेको सन्दर्भमा 78 वर्षको राधाकृष्ण मैनाली कसरी हेर्नुहुन्छ सुनौ त।
होइन, ठिकै क्वेसन गर्नुभयो भने चाहिँ अब मलाई के लाग्दैन, तपाईँले भने झापा विद्रोहमा हिंसा भएकै हो। अब हिंसा नगर्ने दृष्टिकोणबाट भन्ने हो भने हिंसा राम्रो कुरो त होइन, तर त्यो त्यतिखेरको राजनीतिक परिस्थिति कस्तो थियो भने अब सामान्य जनआन्दोलन शान्तिपूर्ण आन्दोलन गर्न सक्ने अवस्था थिएन। देशमा निर्दलीय पञ्चायत व्यवस्था थियो। अब त्यतिखेर मलाई अहिले पनि आचार्य त्योभन्दा निकै पछाडि पनि टङ्कप्रसाद आचार्यले जुन भूतपूर्व प्रधानमन्त्रीले जनसेवक सङ्घ यस्तै कि एउटा सङ्घ सामाजिक संस्था बनाउन खोज्दा त पाएका थिएनन्। भनेपछि राजनीतिक सङ्गठन त हुन सक्ने त स्थिति नै आएन। अब राजनीतिक रूपमा हामीले चाहिँ जिल्लामा त्यतिखेर किसानका समस्याहरू जस्तो यो महँगी विरोधी आन्दोलन, सीमा सुरक्षाका आन्दोलन, विद्यार्थी आन्दोलन अलिअलि गर्दा त दमन चर्को हुन्थ्यो। अब यो भएपछि अब हामीलाई यहाँले भने जस्तो हामी इन्डियाका नेताहरूसँग त्यस्तो सामीप्यता त केही होइन। त वैचारिक रूपले जस्तो चिनमा माओसेतुङ विचारधारा भन्दै चिनिया क्रान्ति अगाडि जाँदा माओसेतुङसँग भेटेर प्रभावित भएर त होइन, त्यो वैचारिक प्रभाव त्यसको पनि नेपालको कम्युनिस्ट आन्दोलनमा परेकै थियो। त्यस्तै प्रभाव इन्डियामा नक्सलबाडी आन्दोलन सुरु भइसकेपछि चारु मजुमदार कानु सन्यालहरूले जुन हिंसात्मक गतिविधि सुरु गरे, छिमेकी देश हुँदा त्यसको पनि केही प्रभाव देशमा हाम्रो ठाउँमा पर्यो। किन त्यो एउटा कस्तो भयो भने हामीले मास मुभमेन्ट गर्ने सिलसिलामा महँगी विरोधी आन्दोलन, किसानका हकहितका आन्दोलन, मोयानी बेदखली गर्ने जमिनलाई, किन राजा महेन्द्रले 2017 साल पछाडि देशमा राम्रो के गरेको थियो भने जानेर नजानेर पनि मोयानी हक दिएको थियो। जबसम्म भूमि सुधार आएर मोयानी हक भने किसान त्यतिखेर असारको आधा खेती गरी पनि जमिनदारले निकालिदिन्थ्यो।
भूमि सुधार ऐन 2021 ल्याए,
उसलाई मन परेन भने, मालिकलाई म रिझाउन सकेन किसानले भने आधा खेती गरेको किसानलाई पनि निकाल्थ्यो। त्यो ठाउँमा राजा महेन्द्रले चाहिँ के गरिदियो भने मोयानी हकको नाउँमा त्यसरी निकाल्न नपाइने, निकाल्नै पर्यो भने 25% क्षतिपूर्ति दिनुपर्ने जस्ता कुराहरू अगाडि आए। अकारण निकाल्न नपाइने, कारण चाहिनुपर्ने कुराहरू आए। अब यसले एउटा अलिक सचेत किसानमा राम्रै कुरो गर्यो, असचेत किसानमा त त्यो कुरो आएन। तर पछि गएर जिम्मेदारहरू के भने किसानमा त जिम्मेदार सचेत थिए, बाठा थिए, प्रशासनसँग उनीहरूको सम्बन्ध जोडिन्थ्यो। अब झापैमा भन्ने हो भने मोहीलाई जमिनबाट बेदखली गरेर निकाल्ने काम तीव्र हुन थाल्यो।
अब त्यतिखेरको हामी युवा कम्युनिस्टहरू जो भर्खर भर्खर प्रभावित हुँदै थियौँ, त्यो पनि कम्युनिस्ट आन्दोलनमा पनि मैले अघि भने विभाजन आएर पूर्वमा मनमोहनजीहरूको नेतृत्वको कम्युनिस्ट पार्टी जो अलिअलि उठ्दै थियो, त्यसको बिचमा एउटा विद्रोहको सिम्टम आयो, जुन विद्रोहलाई चाहिँ मनमोहनजीको लिडरसिपले त्यसलाई स्वीकार्न सकेन। अब त्यसले त्यो किसानलाई बेदखली गर्ने कुरोको किसानको पक्षमा लाग्ने त्यहाँ गतिविधि हामीले अगाडि बढायौँ। अब त्यो गरेपछि दमन, प्रशासनिक दमन धेरै हुने भयो, धेरैलाई मुद्दा लाग्यो, जेलमा लग्यो, अनि डाका लुटिङ, किन किसानले गरेको खेतीको धान जमिनदार लाने, हामी खोजेर किसानकोमा लैजाने, यो रसाकसीले अब त्यो त्यहाँको आन्दोलनमा बोझ भइराखेको बेलामा इन्डियामा नक्सलबाडी आन्दोलन सुरु भएपछि त्यो नक्सलबाडी आन्दोलनले जमिनदारमाथि हमला गर्ने एउटा नयाँ तरिका लिएर आयो। त्यसको प्रभाव पनि झापामा पर्यो। त्यही कारणले नै त्यहाँ हामीले झापामा चाहिँ केही हिंसात्मक गतिविधि भए, जस्तो त्यहाँभन्दा पछिका हिंसात्मक गतिविधि माओवादीका गतिविधिको तुलनामा त त्यो हिंसा थोरै थियो, तैपनि 7-8 घटना त्यहाँ घटे, जसको त्यो किसान विद्रोह त्यसलाई सजिलो भाषामा भन्यो भने त्यो सबै व्यवस्थित भएर सेना बनाएर लिडरसिप बनाएर जाने खालको एकदम योजनाबद्ध कुरो त थिएन। त्यो एक किसिमको
कस कसलाई मार्ने भनेर कुन योजना बनेको थियो?
मा चाहिँ झन् त्यो पनि त्यो त किसानकै बिचमा थियो। त्यो मान्छेले अहिले आरोप लाउन त नेताहरूले नै निर्णय गरेर पठाए भन्छन्, त्यस्तो होइन। किसानकै बिचमा जो किसानको नजरमा त्यहाँका लोकल जो हामीले सङ्गठित गरे तल्लो वर्गका मान्छेहरू थियो, उनीहरूको नजरमा बिजाएका मान्छेहरूलाई उनीहरूले नै एक्सन गर्थे। म चाहिँ त्यो
यो यसको अलि स्पष्ट गरिदिनुहुन्छ कि जस्तो त्यहाँ एकजना ढकालको हत्या भयो, एकजना थारूको भयो, त्यस उप नेकपा एमालेका जिम्मेवार नेताहरू त्यसको जिम्मेवार छन्, उनीहरूले मारेको भन्छन्। यो के हो, कसले मारेको थियो यो?
होइन, अब म त्यसरी व्यक्ति नै तोकेर अब आन्दोलनको विगतको कुरोमा त त्यस दिशातिर नजाउँ, तर मलाई जहाँसम्म लाग्छ सबै घटनामा त्यतिखेरको जुन हाम्रो केन्द्रीय त्यहाँको राजनीतिक सञ्चालन गर्ने जुन कमिटी थियो, कमिटीले निर्णय गरेर कुनै विद्रोह कोहीमाथि हमला भएको होइन। त्यो एकदम त्यसमा कुनै लप्पन छप्पन छैन होला। त्यसमा तल को को सम्मिलित थिए को सम्मिलित थिएनन् त्यो व्यक्तिको कुरो भयो। धेरैजसो हामीले लोकल स्क्वाड बनाएको थियौँ, लोकल स्क्वाडकै हमला हो। त्यो लोकल स्क्वाडले त्यतिखेर धेरै पछि म चाहिँ यहाँले भने जस्तो ढकालको घटना पछाडि मात्रै हामीले अब यो अलिकति धेरै अराजक भयो, यो अराजकतातिर जान सक्छ भनेर हामीले त्यसलाई अलि नियन्त्रित गर्न अब माथिल्लो कमिटीसँग अनुमोदन गराउनु पर्छ एक्सनभन्दा पहिले। अब चाहिँ कुनै जमिदारलाई हमला गर्नुभन्दा पहिले तिमीहरूको टार्गेट चाहिँ पहिले अनुमोदन गराऊ भन्ने कुरोमा हामी पछिल्लो समय पुग्यौँ। जबकि त्यो पुग्दा नपुग्दै अब त्यहाँ दमन पनि चर्को भयो। दमन पनि चर्को भएपछि त्यहाँभन्दा पछाडि गएर एक्सनको प्रवृत्ति नै कमजोर हुँदै आयो। त यस अर्थमा मलाई लाग्छ त्यतिखेर योजनाबद्ध रूपले कुनै ठाउँमा निर्णय गरेर माथिल्लो तहबाट नै चाहिँ हमला भएको थियो भन्ने कुरो होइन। त्यसमा धेरै नेताहरू त पोलिसीमा थिए र धेरै आक्रमण चाहिँ त्यो तल्लो लेभल जुन जुन किसानहरू उत्पीडित थिए त्यो उत्पीडित किसानले नै अब त्यसो पनि गर्नुहुन्थ्यो कि हुँदैन त्यो अर्को विवेचना होला। म चाहिँ उत्पीडित किसानकै हमला हो। म चाहिँ चाहे ढकाल भन्नुहोस्, चाहे म चाहिँ किन ढकालको क्षेत्रमा उनको गाउँ उनको क्यानिङ कम्पनी थियो, क्यानिङ कम्पनी 200-300 बिघाका जुन त्यहाँबाट लखेटिएका किसानहरूको झुन्ड थियो, त्यसैको आक्रोश हो। अब अर्को चौधरीको कुरो आयो। चौधरीमा त्यतिखेर मान्छे त सानै हो, किन वार्ड अध्यक्ष त्यतिखेर वार्ड अध्यक्षले यो धान झर्मा भकारी सुरु गर्ने चलन थियो, 200-300 400 मन धान जम्मा हुन्थ्यो। अब त्यसलाई किसानको बिचमा सस्तो रूपमा ऋण दिने चलन थियो, त्यसमा दुरुपयोग भयो। दुरुपयोग भएपछि किसानले ऋण पाएनन्, जसले पायो व्यक्तिगत रूपले पाएर महँगो चाहिँ ब्याजमा चाहिँ जब 5% 6% ब्याजमा त्यो धान पाइन्थ्यो भने 17-18% ब्याजमा आएपछि त्यो घुसखोरी चाहिँ अनैतिक कामको आक्रोश किसानले उसँग कति सम्पत्ति छ भन्ने भन्दा पनि उसको व्यवहारले आफूमाथि परेको आक्रमणमा उनीहरूले त्यसलाई आक्रमण गरे। अर्को ठाउँमा एउटा जमिनदारको कारबारीमाथि आक्रमण गरे। अब जमिनदारको कारबारी नै जमिनदारको जम्मै सिरिपुरी त होइन, तर किसानको नजरमा सबभन्दा बेसी उही भिजाएको थियो। किन चाहिँ पाँच पाथी धान पनि नछोडिकन उठाउने त उही कारबारी अगाडि आउँथ्यो, जमिनदार त आउँदैन थियो।
अब सामान्य किसानले के बुझे भन्दा हामीलाई दुःख दिनु त यही मान्छे हो भन्ने ठाने। यस किसिमका घटनामा त्यो विद्रोहले
त्यो नेपालमा कम्युनिस्ट पार्टीहरूको स्थापनामा बाह्य शक्तिहरूको, शक्ति राष्ट्रका कम्युनिस्ट पार्टीहरूको वा शक्ति राष्ट्रहरूको लगानी, आर्थिक लगानी पनि थियो कि सामान्य हिसाबले उनीहरूबाट प्रेरित भएर यहाँका केही सचेत कम्युनिस्ट नेताहरूले स्थापना गरेको के थियो?
अब यसमा तपाईँले ठिकै क्वेसन गर्नु, मेरो करिब करिब 25 अहिले 50-52 वर्षको कम्युनिस्ट आन्दोलनको लगावमा विदेशी लगानीबाट 5 रुपियाँ पनि आएको छैन। यो बेकार मान्छेले साथ साथ त्यो मैले थाहा पाएँ।
साँच्चै हो। म यो एक घटनाको बारेमा म यहाँलाई यो तपाईँलाई जानकारी छ।
बताउँ,
काठमाडौँको द्वारिका भन्ने होटलमा एउटा कार्यक्रम थियो। त्यहाँ माधव कुमार नेपालले चिनिया कम्युनिस्ट पार्टीका नेताहरूका बीचमा भन्दै हुनुहुन्थ्यो। पञ्चायत काल थियो। चीनको कम्युनिस्ट पार्टीले के भन्यो भने तिमीहरू लुकेर भागेर आउँछौ भने आओ, पञ्चायत काल थियो, तर कथम सीमामा पक्राउ पर्यो भने हामीले बोलाएको हामी भन्दैनौँ भनियो। फलत हामी छल्दै छल्दै सीमा नागेर चीन पर प्रवेश गर्यौँ। माधव कुमार नेपालसहित 3-4 जना नेता हामी, सायद अमृत बोहरा अरू अरू कसकसको नाम लिनुभयो, हामी प्रवेश गऱ्यौँ। सीमा क्रस गर्न साथ त्यसपछि त्यहीँ लगियो हामीलाई। 2 महिना हामीलाई प्रशिक्षण दियो र के भनियो भने तिमीहरू भागेर यसरी त आयौ, हामीहरू बिचको अन्डरस्ट्यान्डिङ हो, जाँदा पनि यही ढङ्गले जानु, कथम पक्राउ खायौ भने फेरि पनि हामी भन्नेछौँ यो हामीले बोलाएको होइन, किनभने हाम्रो राजासँग धेरै राम्रो सम्बन्ध छ। कथम राजाले थाहा पाए भने, त्यहाँका पञ्च नेताहरूले थाहा पाए भने बर्बाद हुन्छ। र हामी यसरी 2 महिना प्रशिक्षण लिएर त्यहाँको कम्युनिस्ट पार्टीको स्थापनादेखि कैयौँ सवालमा उनीहरूले हामीलाई सहयोग गरेका थिए। हाम्रो चीनसँग यो खालको सहयोग थियो। उहाँले भनेको कुरा मैले यहाँलाई सुनाएँ, कृपया।
होइन, त्यो हुनसक्छ। त्यो यो भनेको चाहिँ कुनै आर्थिक रूप होइन। अब वैचारिक रूपले अथवा चिनिया कम्युनिस्ट आन्दोलनको इतिहास बुझ्न यहाँले भने जस्तो 32 साल पछाडि 33-34 सालतिर भूमिगत रूपले मलाई लाग्छ त्यतिखेर सिपी के अरे नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको तर्फबाट पहिलोचोटि सिपी मैनालीको नेतृत्वमा टिम गुप्त रूपले चिन गएकै हो।
त्यही नै हो, त्यही हो,
म चाहिँ सायद त्यतिखेर माधव पनि थियो होला। म चाहिँ त्यो टिम मलाई लाग्छ दुईचोटि गयो, पहिले सिपीको नेतृत्वमा गयो अनि पछि गएर सायद माधवको नेतृत्वमा हो कि आश्रितको, जीवराज आश्रितको नेतृत्वमा अर्कोचोटि गयो। म चाहिँ अब मलाई जहाँसम्म लाग्छ त्यतिखेर भर्खर भर्खर कम्युनिस्ट पार्टी बन्दै थियो नेपालमा। अनि त्यतिखेर पहिले महासचिवको नेतृत्वमा गएपछि अब यतापट्टिका कम्युनिस्ट पार्टीका भर्खर बनेका नेताहरूमा र उडनठोलोपन के आयो भने त्यो सिपी मात्रै चिन किन जाने, हामी नजाने भन्ने खालको तर्क भित्रभित्र गुम्सियो र सिपीलाई छोडेर महासचिवलाई छोडेर अर्को टिम गयो। त्यति पछि चाइनिजहरूले के बुझे भने नेपालको कम्युनिस्ट पार्टीको म्याच्युरिटी भइसकेको रहेनछ, किन परिपक्वता छैन।
परिपक्व छैन।
किनभने त्यस्तो बेलामा भूमिगत रिलेसन राख्ने कुरो जननै फेरिने हो भने कहीँबाट कुरो लिकेज हुनसक्छ। त यहाँ अघि उहाँ माधवले भने जस्तै अब त्यो सम्पर्क भनेको त गोप्य सम्पर्कै थियो, किन खुला सम्पर्क गर्न त्यतिखेर
उनले म पनि उपस्थित भएको कार्यक्रममा माधव कुमार नेपालजीले भनेको हुनाले मैले यहाँलाई प्रश्न उठान गरेँ।
होइन होला, म चाहिँ त्यो भएको होला। त्यसबाट पछि त्यहाँदेखि पछाडि चिनियाहरूले बोलाएन यताबाट चाहिँ मैले पछि हामीले जेलबाट आएपछि पछि थाहा पायौँ र म पछि किन रोकियो भन्दाखेरि यतापट्टि अब सिपीको नेतृत्वमा गएपछि यहाँ असन्तोष नेताहरूमा के हुन थाल्यो भने सिपी मात्रै किन जाने, हामी नजाने भन्ने तर्क आएपछि अर्को टिम गयो।
2 पटक मात्रै भूमिगत रूपमा
अर्को टिम गएपछि चाहिँ अब को को गयो मलाई डिटेल त त्यति थाहा छैन।
माधव कुमार नेपालको नेतृत्वमा फेरि गयो।
त अर्को टिम गएपछि चिनियाहरूले के अन्दाज गरे भने यहाँ म्याच्युरिटी छैन, यसैमा यिनीहरूको झगडा हुनसक्छ, त्यस कारण अब नेपाली नेताहरूलाई नबोलाउने भनेपछि त्यहाँबाट जान आउन बन्द भयो। तर त्यतिखेर पनि आर्थिक सहयोगको व्यवस्था थिएन, किन चिन गएपछि चिनियाहरूले बताउने भनेको उनीहरूको आन्दोलनको
तथापि सफ्ट कर्नर त राख्दा रहेछन्।
होइन सफ गर्न त होइन सुन्नु, त्यति मात्रै नभएर म होइन
राजासँग पञ्चायतसँग उनीहरूको विशेष सम्बन्ध थियो, चीन र नेपाल बीचको त्यस्तो सुमधुर सम्बन्ध, तथापि त्यो प्रोत्साहन प्रेरणा त रहेछ।
तपाईँलाई सुन्न, तपाईँलाई म मेरै अर्को अनुभव बताउँ। बहुदल लागिसकेपछि कम्युनिस्ट पार्टी खुलिसकेपछि म चिन गएको थिएँ।
चिनको विदेश मन्त्रालयसँग मेरो त्यतिखेर पनि कुरोकानी भएको थियो र चिनीहरू खुलै भन्थे, हामीमा चाहिँ नेपालमा राजतन्त्र नभइकन नेपाल अहिले सजिलो गरी टिक्दैन। त्यस कारण हामी भन्छ राजाको निरङ्कुश शासनलाई तपाईँहरूले कन्ट्रोल गर्नुहोस् राम्रो हो, तर अहिले गणतन्त्र ल्याउने कुरो तपाईँहरू नगर्नुहोस् भन्थे चिनीहरू सिधै सिधै प्रश्न भन्थे।
चिनियाहरू त्यो भन्थे।
अब त्यस कारण तपाईँहरू हामीसँग धेरै सम्बन्ध राख्नुभन्दा अप्ठ्यारो छ, आउन जान धेरै कुराहरू छन्, सम्बन्ध त केही राख्दा राख्दै पनि तपाईँहरू सजिलो हुन्छ भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीसँग सम्बन्ध राख्नुहोस्, उनीहरूसँगको सम्बन्ध हाम्रो अलिक बाक्लो र अलिक सजिलो छ भन्दा हामीलाई त्यति पत्याइराखेका थिएन उनीहरू सम्बन्ध राख्न मान्छे। यस खालले चिनियाहरूले प्रष्टै भन्थे कि नेपालमा राजतन्त्र अहिले राजतन्त्र हटाएर तपाईँहरूले मान्छे त्यसलाई बचाउन गाह्रो हुन्छ भन्थे उनीहरू त्यतिखेर भन्छ। त्यो कुरो अब एकछिन यसलाई छोडिदियो भन्छ।
म अब यहाँसँग फेरि यो 46 पछिकोमा म आएँ है त। 46को मुभमेन्टमा 15 सालमा नेपालका कम्युनिस्टहरूलाई अर्थात् 4वटा सिट मात्रै जनताले जिताएछन्, 4 सिट जम्मा संसदमा उपस्थिति। 46मा तपाईँहरू जुन विभिन्न कम्युनिस्ट पार्टी एक हिसाबले मोर्चा गर्नुभयो, त्यसपछि काङ्ग्रेससँग तपाईँहरूले सहकार्य अर्थात् संयुक्त आन्दोलन गर्नुभयो, परिणामत पञ्चायतको अवसान भयो र पहिलो 48 सालको निर्वाचनमा तपाईँहरूलाई जुन खालको उपस्थिति दर्शियो र क्रमशः क्रमशः त्यो झाँगिँदै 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 जाँदा अहिले यहाँसम्म आइपुग्दा झन्डै 50% मत नेपालमा कम्युनिस्ट हौँ भन्नेहरूलाई प्राप्त भएको, जनताको मत प्राप्त भएको देखिन्छ र तपाईँ लगायत कैयौँ व्यक्तिहरू अलि अलगबाट अलग हुनुभएको छ, अलि अलग ठाउँबाट शिखरबाट हेरिरहनु भएको छ। यो कसरी, यसको चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ बताइदिनुहोस् त। 15 सालको त्यो कम्युनिस्ट पार्टी, 46को काङ्ग्रेससँग तपाईँहरूले मिलेर गरेको आन्दोलन र पछिल्लो समयमा यो गणतन्त्र आगमनको स्थिति, परिणामत छिन्न भिन्न कम्युनिस्टहरू छन् तर कम्युनिस्टकै नाममा मानिसले अझै पनि मत त्यो ढङ्गले अहिलेसम्म 84कोमा के हुन्छ भन्न सक्दिनँ, अहिलेसम्म झन्डै 50% हाराहारीमा कम्युनिस्ट हौँ भन्नेलाई मत जाहेर गरेको देखिन्छ। कैयौँ कम्युनिस्ट पार्टी यो व्यवस्थासँग असहमत छन्। मोहन वैद्यजी भन्नुहोस् वा कैयौँ उहाँहरू चुनावमै भाग लिनुहुन्न। तपाईँ अलि अलग ढङ्गले हेरिरहनु भएको छ, सुनौ तपाईँका कुरा।
अब ठिक तपाईँले भन्नुभयो भने चाहिँ मलाई अहिले पनि के लाग्छ भने यसलाई दुई किसिमले हेरौँ, कम्युनिस्ट आन्दोलन र देशको डेमोक्रेटिक आन्दोलन हेरौँ। अब पहिले म डेमोक्रेटिक आन्दोलनको बारेमा अलिकति कुरो गरौँ।
ठिक ठिक,
बहुदल ल्याउने बेलासम्म काङ्ग्रेस एक ढिक्कामा आयो। त्यतिखेर पहिले नेपाली काङ्ग्रेसको नेता बीपी कोइराला थिए। बीपी कोइराला हुन्जेलसम्म वामपन्थीसँग सहकार्य भएन। बीपी कोइरालाकै मान्यता भने उनी साँचो अर्थको पुँजीवादी नेता थिए। त उनी के चाहन्थे भने नेपालमा पुँजीवादी प्रतिनिधि म हुँ, काङ्ग्रेस हो, काङ्ग्रेसको प्रतिनिधि म हुँ, र अब म पनि एउटा परम्परागत शक्ति हुँ, अब मभन्दा पनि बेसी परम्परागत शक्ति भनेको राजा हो। अब यी दुईटा शक्ति मिल्यो भने मात्रै देशमा राजतन्त्र र प्रजातन्त्र बलियो हुन्छ भन्ने बीपीको सोच थियो। अनि त्यस कारण त्यसमा चाहिँ कम्युनिस्टहरू लिएर आयो भने किन उत्तरमा चिन छ, जुन चिनसँग चाहिँ नेपालको लामो सिमाना छ, अब त्यो प्रभावले गर्दाखेरि राजतन्त्र हटाइयो र वामपन्थीलाई बलियो बनाइयो भने हाम्रो सङ्कट गहिरो हुन्छ अथवा काङ्ग्रेसको सङ्कट गहिरो हुन्छ, काङ्ग्रेसको प्रभाव घट्छ भन्ने बीपीको चेत थियो। त्यही चेत भएको हुनाले पञ्चायतकालभरि बीपी हुन्जेलसम्म वामपन्थी र काङ्ग्रेसको बिचमा एकता भएन मान्छे त्यो।
दूरी धेरै थियो, धेरै दूरी।
अनि त्यहाँबाट पछाडि जब बीपी बितिसकेपछि गणेशमानजीको नेतृत्व आएपछि गणेशमान अलिकति अलिक उदार टाइपको पुँजीवादी नेता थिए। त्यो भएर उनले वामपन्थीसँग पनि मिल्नुपर्छ भन्ने नारा लिएर आएपछि वामपन्थी र काङ्ग्रेसको मोर्चा भएपछि पञ्चायत ढल्यो। तर त्यसपछि बाबुदल आयो। म भन्दै के थिएँ भने अब काङ्ग्रेसमा पनि कस्तो एउटा विडम्बना देखा पर्यो भने जो साँचो नेता हुन्छ उसलाई स्वीकार नगर्ने। गणेशमान नेता थिए, गणेशमानलाई पछि पार्टीबाटै हट्नुपर्ने स्थिति आयो। भट्टराई काङ्ग्रेसका नेता थिए, काङ्ग्रेसले नै पछि अनेकौँ कारणले गर्दा भट्टराईलाई प्रधानमन्त्री हुन पनि दिएन, चुनावमा पनि हराइयो, चुनावबाट जितेर पनि लखेटिएर उनी अन्तिममा गएर काङ्ग्रेस विहीन रूपले गएर त्यहाँ बिदा भए भन्दा त्यो डेमोक्रेटिक आन्दोलन पनि कस्तो हो भने मेच्योरिटी भएन। किन नेतालाई नेतालाई आवश्यक ठाउँसम्म मिलेर जाने हैसियत त काङ्ग्रेसमा पनि आएन। ठिक त्यसै गरी वामपन्थीमा भन्नुहुन्छ भने झापा आन्दोलनदेखि यता आएको मालेकै इतिहासलाई हेर्नु हो भने म चाहिँ अब सुरुमा चाहिँ 39 सालसम्म सिपिने नेता भएर आए, हामीहरू जेलमा पऱ्यौँ, सरकारले लगेर त्यहाँ जेलमा हामीलाई थुनिया थुनिया गरेपछि सिपी नेता भए। पछि गएर सिपीलाई त्यहाँबाट निकालिएर अनि त्यहाँबाट अब एमालेमा विखण्डन सुरु भयो, त्यहाँबाट झलनाथलाई नेता बनाइयो, झलनाथ पछि आएर मदनलाई नेता बनाइयो, अनि मदनको अवसान पछाडि फेरि छिन्नभिन्न हुँदै अब एकले अर्कालाई हटाउने कुरो अथवा समेटेर जाने भन्दा पनि अब कम्युनिस्ट आन्दोलनमा कस्तो स्थिति आयो भने अब कसलाई हटाएर हुन्छ आफू अगाडि बढ्ने, निजी स्वार्थ अगाडि आयो। अब त्यही निजी स्वार्थ अगाडि आएको हुनाले मलाई अहिले पनि के लाग्छ भने पछि गएर चाहिँ सिपी अलि अलग भए, सिपीलाई त पन्साइहाले, सिपीलाई पन्साइसकेपछि माधव र ओली मिलेर मलाई पन्साए, किन पुराना सबलाई पन्साएर आफू अगाडि जाने। अब पछि गएर मलाई हटाउनको निम्ति माधवले ओलीको सहयोग लियो, अब ओलीको धुर्त माधवले बुझ्दै बुझेनन्, अनि पछि गएर गुट बनाउँदै गएर गुट बलियो बनाएपछि ओलीले माधवलाई पनि हटाए, झलनाथलाई पनि हटाए, वामदेवलाई पनि हटाए, उनी एका भए। अब एकले अर्कालाई हटाएर अगाडि जाने सिलसिला अगाडि आयो, जसले गर्दा कम्युनिस्ट आन्दोलनको दुर्दशै सुरु भयो। यदि कम्युनिस्टहरू मिलेर जान, झापाले मात्रै मिलेर जाने अथवा नेकपा एमालेकै नेताहरू मात्रै मिलेर जाने, मा चाहिँ एउटा सहमतिमा लिडरसिप बनाउने, सहमतिमा सरकार सञ्चालन गर्ने स्थिति आएको भए देशको यो दुर्दशा हुने थिएन। म चाहिँ अब त्यो देशको दुर्दशा यो त भयो त पछि गएर माओवादीमै भनौँ, 52 सालबाट माओवादी अगाडि सुरु भयो। अब उनीहरू आन्दोलन कालभरि एक भए, जब उनीहरू सत्तामा खुला भएर अगाडि आउने बित्तिकै प्रचण्डको एउटा समूह भयो, वैद्यको अर्को समूह भयो, अर्को चन्दको अर्को समूह भयो, बाबुरामको अर्को समूह भयो, उनीहरू टुक्रा टुक्रा भएर अगाडि गए भन्दा त्यो के हो, सबै खाने, सबै आफू आफू खाने, सत्तामा जाने, कमाउने। यो कम्युनिस्ट आन्दोलन बिचमा जुन एउटा विकृति आयो त्यो विकृति त काङ्ग्रेसभन्दा धेरै चर्को भएर आयो। चाहिँ त्यो काङ्ग्रेसभन्दा बेसी चर्को भएको आएको विकृति हुनाले माओवादी धार पनि तहस नहस भयो, एमालेको धार पनि तहस नहस भयो। चाहिँ अब सङ्गठन त छ, अहिले पनि नेताहरू छन्, तर नेताहरू समझदारीमा छैनन्, एकले अर्कोलाई टुङ्ग्याउने र हिलो छाप्ने कुरोभन्दा पत्रका अवस्थामा उनीहरू छैनन्। त्यो यही भएको हुनाले कम्युनिस्ट आन्दोलनमा पनि ठुलो सङ्कट, ठुलो अवरोध सुरु आएको छ। र सुरुमा यहाँको प्रश्न जे थियो भने त्यो त्यति हुँदाहुँदै पनि कम्युनिस्ट आन्दोलन यति धेरै विभाजनको बावजुद पनि ढिलो गतिमा 75 वर्षको उमेरसम्म आइपुग्दा यो पार्लियामेन्टको दुई तिहाई समूहलाई जनसमर्थन प्राप्त गर्ने हैसियतमा पुग्यो। चाहिँ यो यसको उपलब्धि भने अहिलेसम्म नेपालमा कम्युनिस्ट आन्दोलनको उपलब्धि
त्यो के उपलब्धि, त्यो कम्युनिस्ट पार्टीको त उपलब्धि होला, तर नेपाली जनको चाहिँ के?
म भन्दैछु, म त्यहीँ आउँदैछु।
नेपाली जनको चाहिँ के?
त्यो उपलब्धि भयो तर मैले अघि भनेकै कम्युनिस्टमा नेताहरूमा आएको स्वार्थीपनले गर्दा मैले अघि सुरुमा भनेको थिएँ, पञ्चायतकालको सुरुमै रायमाझीको नेतृत्वमा कम्युनिस्ट आन्दोलनको एउटा विभाजन भयो, त्यसले जति नोक्सानी गर्यो त्योभन्दा ठुलो नोक्सानी त अहिले पछिल्लोचोटि दुई तिहाईको बहुमत ल्याएको त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी मात्रै भयो, किन त्यतिखेर माले साले जम्मै हटाएर माओवादी पनि त्यसैमा आयो, प्रचण्ड पनि थिए, ओली पनि थिए, माधव पनि थिए, झलनाथ पनि थिए, वामदेव पनि थिए, यी नेता सबै थिए त्यहाँ। अब हामी झापा आन्दोलन सुरु गर्ने सिपी र आरकेदेखि बाहेक सबै त्यहीँ थिए। अनि हामीलाई चाहिँ उनले के ठाने भने त्यतिखेर सिपी र आरके भने चाहिँ अब किन म यसो हेर्छु किन चाहिँ हामी चाहिँ त्यहाँ परेनौँ भन्दा अब हामी उनीहरूको सोचसँग अथवा विदेशी शक्तिलाई खेलेर त्यसलाई रिझाउने कुरोसँग त्यति सहमत रहेनछौँ क्या। त्यो सहमत नभएकै कारणले विदेशी शक्तिको चाकरी गर्ने गर्नेको टिम चाहिँ त्यतिखेर सँगै थियो। अब त्यो सँगै हुँदाहुँदै पनि स्वार्थ यसरी बाझ्यो कि दुई तिहाईको कम्युनिस्ट आन्दोलन त्यो नेकपाका नेताको रूपमा जुन ओलीजी स्थापित हुनुभयो तहस नहस पार्नुभयो। चाहिँ मलाई अहिले लाग्छ रायमाझीको पालामा जति नोक्सानी भयो त्योभन्दा कयौँ गुणाको नोक्सानीमा चाहिँ यो चाहिँ ओलीजी अब अध्यक्ष भइसकेपछि पार्लियामेन्टको प्रधानमन्त्री पनि उहाँ, पार्टी अध्यक्ष पनि उहाँ, चाहिँ दुई तिहाईको नेता पनि उहाँ, त्यति भएपछि उहाँमा यस्तो अहम आयो कि अब अरू सबै नेतालाई माइनस गर्ने स्थितिमा अगाडि गइसकेपछि अनि उहाँले पार्लियामेन्ट भङ्ग गर्नुभयो। एकचोटि भङ्ग गर्नुभयो, अदालतले मानेन। अब एकचोटि अदालतले नमानेपछि अर्कोचोटि पनि त्यही गतिमा त्यसरी नै जाने त्यो एउटा मूर्खको पद्धति मात्रै भयो।
अलिकति सचेत मान्छेले त अदालतले एकचोटि त रिजेक्ट गरिसक्यो, अर्कोचोटि विघटन गर्नु हुँदैन भन्ने कुरो ठानिदिएमा पनि यो दशा अगाडि आउँदैन थियो। अब दोस्रोचोटिमा चाहिँ अबकोमा पनि विघटन गरेपछि अदालतले के गरिदियो भने त्यसलाई पनि रद्द गरिदिएर अब त्यति मात्रै होइन कि राष्ट्रपतिले बनाउने प्रधानमन्त्री बनाउने जुन अधिकार हो त्यो समेत खोज्यो यो अदालतले खोसेर अब चाहिँ त्यतिखेर विद्यादेवी राष्ट्रपति दुईचोटि राष्ट्रपतिका कदमलाई अदालतले क्यान्सल गर्यो।
अदालतले खोस्यो।
अब त्यति मात्रै नभएर राष्ट्रपतिले प्रधानमन्त्री बनाउने अधिकार पनि खोसेर ओलीजीलाई बालुवाटारबाट टपक्क टिपेर उहाँलाई आफ्नै बारदारीमा पुर्याइदियो। आफ्नै बारदारीमा पुगेर मुर्छा परेका ओलीजी अहिले पनि औरिया छैन, त्यो मुर्छाको मुर्छैमा छन्। किन? त्यो गल्तीको छाया त्यहाँ आएको छ। र यस सन्दर्भमा यहाँले जो कुरो उठाउनु भर्खरै हिजै दुई त्यहीँ के 75 वर्षको वर्ष रजत जयन्ती मनाउने सिलसिलामा अब अहिले विद्यादेवीलाई म व्यक्तिगत रूपले भन्यो भने म विद्याजीलाई बडो सम्मानै गर्छु म चाहिँ।
हीरक महोत्सव, हीरक महोत्सव,
त्यति हुँदा हुँदै पनि उहाँलाई हिजो गणतन्त्र
गौरव सम्मान,
गौरव सम्मान भनेर जुन सम्मान दियो त्यो सम्मान अचम्मको भोगे। किन जुन राष्ट्रपतिलाई अदालतले दुईचोटि प्रश्न उठाए चाहिँ जुन राष्ट्रपतिले कम्युनिस्ट आन्दोलनकै हिसाबमा उहाँलाई पनि कम्युनिस्ट नेतै मान्ने हो भने अब उहाँकै सहयोगमा ओलीजीले दुई तिहाईको सरकार, दुई तिहाईको पार्टी, दुई तिहाईको पार्लियामेन्टलाई तहस नहस पार्नु चाहिँ। अनि त्यति मात्रै नभएर राष्ट्रपतिले नियुक्ति गर्ने प्रधानमन्त्रीको अधिकार समेत अदालतले खोस्यो र अदालतले तोकेर शेरबहादुरजीलाई प्रधानमन्त्री बनाएर यति तिमीले शपथ ग्रहण गराउनु भनेर निर्णय गर्यो। यस्तो राष्ट्रपति चाहिँ गणतान्त्रिक के अरे चाहिँ
गणतन्त्र गौरव सम्मान।
गणतन्त्रको गौरव कसरी भयो? यस्तै राष्ट्रपति चाहिँ गणतन्त्रको गौरव हुने हो भने त कहिले पनि देश त उकालो नलाग्ने भयो, किन आन्दोलन पनि बिगार्ने भयो, सिस्टम पनि बिगार्ने भयो, अदालत पनि नमान्ने भयो। म चाहिँ अब यो व्यक्तिगत रूपले सामान्य रूपले विद्यादेवी आफ्नो ठाउँमा राम्रै मान्छे होला, तर उहाँको राष्ट्रपतीय गुण भन्ने हो भने अवगुण हो, यो सम्मानयोग्य होइन कि यो कम्युनिस्ट आन्दोलनको हिसाबले पनि ओलीजीले जति गल्ती गर्नुभयो त्यो गल्तीको सहायक पुण्यको रूपमा विद्यादेवी आउनुभयो। म चाहिँ
मैले यसमा थपौँ, गणतन्त्र गौरव सम्मान नेकपा एमाले मनाइरहेको नेपालको कम्युनिस्ट आन्दोलनको सन्दर्भको एउटा विषय, नेकपा स्थापनाको हीरक महोत्सवका सन्दर्भमा उनलाई अर्थात् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरव सम्मान प्रदान गरियो। त्यहाँ तपाईँ देखिनु भएन, मोहन वैद्य देखिनु भएन, नारायणमान बिजुक्चे देखिनु भएन, चित्रबहादुर केसी देखिनु भएन, मोहन विक्रम सिंह लगायतका, नेत्र विक्रम चन्द लगायतका देखिनु भएन। देखिनुभयो को? गणतन्त्र गौरव सम्मान प्रदान गर्नेमा को को देखिनु भयो भने त्यो म प्रश्न उठानकै लागि म यहाँलाई भन्दैछु। उपेन्द्र यादव, खिलराज रेग्मी, झलनाथ खनाल, रवि लामिछाने, पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्री, केपी शर्मा ओली, विद्यादेवी भण्डारी त ग्रहण गर्ने नै भइहाल्नुभयो, शेरबहादुर देउबा, बाबुराम भट्टराई, वामदेव गौतम, यी लगायतका मानिस थिए। त्यसमा अरू एमालेका मात्रै थिए। यो सम्पूर्ण जो मानिसहरूको मैले नाम लिएँ, शेरबहादुर देउबा, पुष्पकमल दाहाल, जुन तपाईँले प्रश्न उठान गर्नुभयो नि, अब रवि लामिछाने त नयाँ ओके, उनको खास उनलाई कसरी प्रश्न उठाउँ म, त्यो आम मानिसले बुझुन्। तर जो व्यक्ति शेरबहादुर देउबा, पुष्पकमल दाहालले विद्यादेवी भण्डारीको उहाँ राष्ट्रपति भएको बेलामा जे गर्नुभयो भनेर प्रश्न उठान गरे, अब यो राजनीतिमा नैतिकतासँग यो विषय कसरी जोडिन्छ?
अन्त ठिकै
ल बताइदिनुहोस् त। यो जो गौरव गरे, अहिले शेरबहादुरले गौरव गरे, शेरबहादुरले अर्को प्रश्न पनि त्यही उठाइदिए, ए मदन भण्डारीको हत्याको कुरा गर्ने तिमीहरू हुँदा के गर्यौ भनेर प्रश्न उठाइदिए।
अनि सुन्नु न
यो दुई विषयको जवाफ दिनुहोस् त।
अनि ठिक छ, म शेरबहादुरजीको कुरोमा अनि ठिक छ।
तपाईँ किन जानु भएन कि बोलाइएन?
अब पहिलो कुरो त के हो भने त्यहाँ को को गए भन्दा जो जो यो गणतन्त्र ल्याएपछि कालो धब्बा लाउने अगुवा थिए, गणतन्त्रका कालो धब्बाका अगुवाहरू त्यहाँ भेला भए। म चाहिँ त्यहाँ कम्युनिस्ट आन्दोलनका पनि कालो धब्बा लगाउनेहरू अगाडि त्यहाँ भेला भए।
किन त्यहाँ न शेरबहादुर न प्रचण्ड, विद्यादेवी यी सबै त्यो गणतन्त्रलाई खेर लगाउने शक्ति हुन् के। किन मैले विद्यादेवीको बारेमा अघि पनि भने, म चाहिँ प्रधानमन्त्रीले दुई दुईचोटि पार्लियामेन्ट भङ्ग गर्यो, राति 12 बजे उठेर विद्यादेवीले त्यो बारेमा हिजो अदालतले यस्तो विघटन गरेको छ, अब अहिले विघटन गर्नुहुन्न भन्ने अधिकार थियो उहाँलाई। उहाँले राति 12 बजे उठेर ओलीलाई सम्झाउनु पर्थ्यो, उहाँले विघटन गर्नुभयो र गणतन्त्रै अप्ठ्यारोमा पार्नुभयो। त्यति मात्रै नभएर पछि गएर आन्दोलनलाई झन् तहस नहस पार्नुभयो। म चाहिँ त्यो धब्बा उहाँलाई पनि छ, ओली त्यही गर्ने कुरोमा आयो। अब प्रचण्डको खेल पनि त्यही हो, किन उहाँ पनि यो रस्साकसी
त प्रचण्डले प्रश्न उठायो विद्यादेवी भण्डारीमाथि, पुष्पकमल दाहालले प्रश्न उठाए, शेरबहादुरले प्रश्न उठाए, झलनाथ खनालले प्रश्न उठाए।
होइन हिजो
अब खिलराज रेग्मी, रवि लामिछाने, उपेन्द्र यादवको प्रश्न के गरौँ, उनको नगरौँ, तर यी कसरी सम्मान कसरी गर्न सक्छन् मैले भन्न खोजे।
होइन होइन मैले त्यही भन्दैछु। अब त्यो सम्मान गर्ने भने के हो भने तैमै उस्तै उस्तै चुपचुप भन्ने कुरो हो के। किन कालो धब्बा त प्रचण्डले पनि गरेकै छ, ओलीले पनि गरेकै छ, विद्यादेवीले पनि गरेकै छ, माधवले पनि गरेकै छन्, वामदेव, यी सबै कालो पोत्ने, गणतन्त्र कालो पोत्ने मध्येमै हुन्।
तर माधव कुमार नेपाल गएनन् त्यहाँ,
म चाहिँ हिजो माधव गएको छैन, म चाहिँ माधव गएन भने त्यति उहाँलाई त्यो सम्मान, त्यति उहाँले त्यति आफ्नो अलिकति हैसियत चाहिँ राख्नु भएछ, गएन भने अब त्यहाँ भएकै के हो भने गणतन्त्र बिगार्ने र कम्युनिस्ट आन्दोलन बिगार्ने नै बेला भएको छ।
माधव कुमार नेपाल गएन, देखिएनन् अथवा उनी उहाँ छैनन्, यहाँ छैनन्, के के छन् थाहा भएन।
जो हामीलाई जो त्यहाँ गएन भन्ने त जुनको नाम लिनुभयो, उनीहरू वास्तवमा यो टिमले गणतन्त्र अथवा कम्युनिस्ट आन्दोलन दुइटैलाई धब्बा दलले मात्रै काम गर्यो भन्ने मान्यता राख्ने त्यहाँ जाँदै गएनन्। म चाहिँ वैद्य पनि त्यहाँ आएनन्, किन वैद्यलाई यो अहिलेको सिस्टमसँग सहमत छैनन्, किन यहाँ आएर जे गर्यो प्रचण्डले, प्रचण्ड मार्फत अरूले जे गरे यो चाहिँ गणतन्त्र अनुकूल पनि भएन, कम्युनिस्ट आन्दोलनको अनुकूल पनि भएन भन्ने मान्यता राख्ने हुनाले यहाँ गणतन्त्रको चाहिँ सम्मान विद्यादेवीले दिनुपर्छ भन्ने कुरोमा उहाँ सहमत पक्कै पनि हुनु भएन।
यो एमाले गरेको कि समग्र मुलुकले गरेको? एउटा पूर्व राष्ट्रपतिलाई यो गणतन्त्र गौरव सम्मान नेकपा एमाले गरेको कि यो कसले गरेको, यो कसरी बुझ्ने?
अनि यो होइन अहिले आयोजना
यो त्यस्तो शेरबहादुर पनि फ्रन्टमा देखियो, पुष्पकमल दाहाल पनि देखिए, अनि यहाँ हुँदा हुँदा यी नयाँ खाले पनि देखिए, खिलराज रेग्मी जस्तो मान्छे पनि देखिया छ, बाबुराम भट्टराई पनि देखिन्छ, उपेन्द्र यादव पनि देखिन्छ, हुँदा हुँदा रवि लामिछाने पनि देखिन्छ।
होइन,
यो अलि विचित्रको दृश्य देखिन्छ कि कम्युनिस्टमा गौरव गरेको कि अपोजिसनको भूमिका के हो, यो कसरी हेर्ने, यो जुन जसलाई हामी डेमोक्रेसी भनिरहेछौँ।
यो मलाई चाहिँ अनि यो मैले देखेँ नि, यो नेकपा एमाले आयोजना गर्यो, घोषित कुरोमा त्यही छ। अब त्यहाँ जो जो गए अब त्यो राष्ट्रको उचित मूल्याङ्कन गरेर गणतन्त्रको गौरव खोज्ने पात्रै उनीहरूले रोज्न सकेनन्। अहिलेकै बेलामा गणतन्त्रको पात्र यी जो लाउको रूपमा अगाडि बसेका छन् कोही पनि गणतन्त्रको असल पात्र छैन, किन गणतन्त्रमाथि नै समस्या उठ्न थालेको छ। मान्छे किन विकृति, किन गणतन्त्र आएर मान्छेले सुखी पाएनन्, सुख पाएनन्, आराम पाएनन्, यो क्वेसन त देशभित्र उठ्या उठ्यै छ। गणतन्त्रमाथि नै विभिन्न व्यक्तिले शक्तिले प्रश्न उठाएका छन्। यस्तो बेलामा गणतन्त्रको प्रतीक हुने मान्छे भनेको त यी सबै समस्याको समाधान गर्न सक्ने खोज्ने मान्छे चाहियो नि। यसलाई धब्बा दिने मान्छे त अब यो जसले सम्मान गर्न खोज्यो ऊ पनि कालो छ, कालो अनुहारको छ, जसले सम्मान बोक्यो ऊ पनि कालो छ, कालो पोतिया छ। भन्छ ऊ पनि गणतन्त्रलाई बिगार्ने, आन्दोलनलाई बिगार्ने, कम्युनिस्ट आन्दोलनलाई बिगार्ने कुरोमा उसको पनि हात छ। त्यस कारण यी सबै विकृतिको भेला हो यो। यो आम मान्छेले सरोकार राखेर अब यसो राखेर त देशका सबै राजनीतिक शक्तिहरू आएपछि त देश बोल्या हुनुपर्ने नि। त यी सबै राजनीतिक शक्ति त्यहाँ जो बेला भए जो सबै देशका विकृति बोल्ने मान्छे आए, देशको विकृति बोल्यो क्या, देशको स्वीकृति बोलेन। स्वीकृति बोले अब त सुपात्रलाई लिएर आउँथ्यो चाहिँ। अब कामको हिसाबले, मान्छेको अनुहारको हिसाबले त सुपात्र धेरै होलान्, तर कामको हिसाबले कोही सुपात्र छैनन्। त्यस कारण यो जहाँ जे सम्मान भयो, म चाहिँ मलाई लाग्छ देशको हितमा, देशको प्रतीकको रूपमा, आन्दोलनको बलियोको रूपमा भयो भन्ने भन्दा पनि अब आफूलाई गुण लाउने क्या, म चाहिँ त्यो योग्यताको हिसाबले भन्दा पनि आफ्ना गुणकारीलाई गुणकारीले सम्मान गर्ने, यो गुणकारीको सम्मानको विषय भयो। म चाहिँ यो राष्ट्रको हितमा, राष्ट्रको व्यक्तित्व उठाउने रूपमा भयो भन्ने मलाई त फिटिकै लाग्दैन। किन जसलाई जुन राष्ट्रपतिलाई अदालतले तीनचोटि क्वेसन उठायो ऊ गणतन्त्रको प्रति कसरी हुन्छ? चाहिँ अब त्यो उठाउने बाध्य बनाउने प्रधानमन्त्री त्यसको आयोजक भएर कसरी राम्रो काम हुन सक्छ चाहिँ? त्यस कारण यी सब कुरो भएकोले मलाई लाग्छ कि अब त्यो 75 वर्षको वर्षगाँठ मनाउनु त त्यो सामान्य इतिहासको कुरो हो, त्यो ठुलो कुरो भएन। त्यो मनाए पार्टीले आफ्नो वर्षगाँठ मनायो, राम्रै गर्यो, तर उसले त्योभन्दा पछि जुन गौरव गाथा गाएर जुन बाँड्ने काम गर्यो त्यो राष्ट्रको हितमा होइन कि चोचोमोचो मिलाउने चाहिँ काले काला मुख भएका मान्छेहरूको बिचको मिल्ती अथवा गौरव गाथाको कुरो भन्दा पनि आफ्नो आत्मीयताको मेरा काम तैँले सहयोग गरिस्, तेरा काम मैले सहयोग गरेँ भन्ने नाताको चाहिँ मिलेमतोकोमा चाहिँ साइनो मात्रै प्रकट भयो, त्यसले राष्ट्रको प्रतिनिधित्व गर्दैन।
एक विषय यो आम
अब यही बिचमा तपाईँले भन्दै गरे शेरबहादुरको कुरो भावुक प्रश्न आएको छ। शेरबहादुर जुन शेरबहादुरलाई हिजो दासढुङ्गा घटेको बेला उनी गृहमन्त्री थिए, त्यतिखेर शेरबहादुरमाथि त्यत्रो ठुलो प्रश्न उठाइयो, आन्दोलन गरियो, कति मान्छेको शहादत पनि भयो। अब त्यस पछाडि त एमालेको पछि आएर त प्रधानमन्त्री पनि एमालेको, राष्ट्रपति पनि एमालेको, सारा एमालेमय देशमा पार्लियामेन्ट पनि मान्छे दुई तिहाई एमालेको भएको बेला दासढुङ्गा किन खोजिएन? यो क्वेसन शेरबहादुरले जे उठाए, अहिलेसम्म शेरबहादुरले जति काला काम गरेको भए पनि यो क्वेसन चाहिँ सुन्दर थियो, यो आवश्यकै क्वेसन, त्यसको जवाफ त कसैले दिएन, न प्रधानमन्त्रीले त्यसको जवाब दिए, न ओलीले त्यसको जवाब दिए, न राष्ट्रपति हिजोको राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसको जवाब कहीँबाट आयो।
शेरबहादुरले पनि प्रश्न उठाए।
म चाहिँ सबै सत्ताको लुसी गर्न सबै लाग्ने, अनि सबैले दासढुङ्गा चाहिँ दुर्घटना मात्रै होइन, यो चाहिँ षड्यन्त्र हो भनेर भन्ने, अनि मान्छेलाई गुमराह पार्ने, खोजी चाहिँ नगर्ने। अब खोजी गर्नुपर्छ भन्ने कसैले प्रश्न उठायो भने खोज्छौँसम्म पनि भन्न तयार नहुने कि त होइन यो त सामान्य दुर्घटनै थियो, त्यो कुरोमा पुग्नु पर्यो। दुर्घटना थिएन भने म चाहिँ अब अहिले त धेरै क्वेसन उठाएका छन्, धेरै प्रमाणहरूका कुरा पनि बाहिर लिएर आएका छन्, त्यसको समग्रतामा एउटा निचोड निकाल्नुपर्ने कुरोमा त कोही बोल्दैन। चाहिँ त्यस कारण मलाई लाग्छ शेरबहादुरजीले ठिकै प्रश्न उठाएको थियो त्यहाँ, त्यसको जवाब एकजनाले पनि नदिएर भावुक भएर मात्रै आफू 8 वर्ष राष्ट्रपति हुँदाखेरि त्यसको पहल नगर्ने, अनि 6-7 वर्ष प्रधानमन्त्री नहुँदाखेरि म मदनको चाहिँ उत्तराधिकारी मै हुँ भन्ने ओलीजीले त्यसको खोजी नगर्ने, अनि यहाँ अहिले चाहिँ आफ्ना मन परेका मान्छेलाई सम्मान गर्ने नाउँमा सम्मान गर्दै अँध्यारो मुख लाएर चाहिँ अनि भावुक भएर मात्रै त राष्ट्रको समस्या त समाधान हुँदैन, राजनीतिक कारण त समाधान हुँदैन। त्यस कारण मलाई लाग्छ हिजो त्यति भएपछि त्यहाँ प्रण गर्नु पर्थ्यो कि हामी दासढुङ्गाको बारेमा एउटा निर्गुणमा पुग्छौँ भने त कसैले बोले चाहिँ मान्छे। यस अर्थमा के हो भने साँच्चाइ र सच्चाइको पक्षमा यी नेताहरू जाँदैनन्। आफ्नो खुसियाली र आडम्बर मनाउने कुरोमा एकले अर्कालाई हात मिलाएर सम्मान साटासाट गर्ने कुरोमा देशलाई अझ कालो र धब्बा बनाउने कुरोमा उनीहरू एकमत हुन्छन्।
एक प्रश्न, अब यो सवाल गरिरहँदा विद्यादेवी भण्डारी नेकपा एमालेको ब्यानर मुनि आउनुको अर्थ शेरबहादुर किन गए, रवि लामिछाने किन गए, खिलराज किन गए, बाबुराम, उपेन्द्र यादव को कहाँ किन बेला गए, टुङ्गो नहुने भएको हुनाले यो अलग प्रश्न। तर राष्ट्रको प्रमुख भएको व्यक्ति त्यो सर्वस्वीकार्य सबैको साझा हुनुपर्छ भन्ने काहीँ न काहीँ मान्यता राखिन्छ। एमालेको झण्डामुनि उहाँले सम्मान ग्रहण गर्नुको अर्थ कतै विद्यादेवी भण्डारी अब केपी ओली पछिको नेताको रूपमा स्थापित हुने र त्यसका लागि केपी शर्मा ओलीले सहजीकरण गरेको त्यस्तो अवस्था पनि हो कि?
यो मान्छेले अन्दाज त त्यसो गर्छन्। अब एकछिन मानौँ न त्यो अन्दाज मान्छेले सोचे जस्तै अब ओलीजी नै के अरे विद्याजी नै भोलि पार्टीको प्रमुखै भएर अगाडि आउनुभयो भने पनि देशको समस्या कसरी समाधान होला? किन हिजो राष्ट्रपति हुँदा उहाँले उहाँको अडान हेर्दा उहाँ आफ्नो अडानमा होइन कि साइडमा जो उहाँको नजिकमा जो मान्छे हुन्छ उसको बलमा निर्णय गर्ने उहाँको क्षमता हो। अथवा मलाई उहाँ एउटा असल सङ्गठक त हुँदै होइन। हिजो दासढुङ्गा नघट्नेन्जेलसम्म उहाँ सामान्य घरेलु महिला हुनुहुन्थ्यो। दासढुङ्गा पछाडि पार्टीको आडमा अब त्यो शहादतको स्वरूपमा उहाँले पोलिटिक्स गर्नुभयो। कुनै असलै सङ्गठक भएर अगाडि गएको त होइन होला, महिला हुनुभयो, विडो हुनुभयो, उहाँ चाहिँ त्यो सम्मान आफ्नो ठाउँमा रह्यो। अब तर सङ्गठक क्षमता भएर त्यो चारित्रता भएर, त्यो वैचारिक क्षमता भएर उहाँ राष्ट्रपति हुनुभएको होइन। पार्टीको उपाध्यक्षसम्म त ओलीजीकै कृपाले अगाडि जानुभयो। अर्को अर्थमा भन्ने हो भने उपाध्यक्ष भएपछि ओलीजीकै कृपाले राष्ट्रपति बन्नुभयो, अनि ओलीजीकै कृपामा जे जे ओलीले नराम्रो काम गर्नु त्यसलाई समर्थन गर्दै अगाडि आउनुभयो। यो उहाँको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरको आधारमा उहाँ होला भ्रष्टाचारको सवालमा उहाँ त्यति गराउनु भएको छैन, यो राम्रो पक्ष छ। म चाहिँ अब अर्को सादगी सुन्दरताको सवालमा पनि, मिठो बोल्ने सवालमा पनि उहाँको कुरो छ, तर अडानको सवालमा, चिन्तनको सवालमा त जिरै हो नि। उहाँ भोलि पार्टी प्रमुख भयो भने पनि पार्टी कसरी चल्ला? चाहिँ अहिले ओलीजीले जसरी चलाउनु भएको छ यति पनि चल्छ कि चल्दैन, चाहिँ त्यो समस्या आफ्नो ठाउँमा छ। र अब हुन्छ कि हुँदैन, तर त्यो उहाँ राष्ट्रपति नै भएर पनि 8 वर्षसम्म अरूले बनाउ गरे पकाएको खाना खाएर चाहिँ राष्ट्रपतिको जुन शैली उहाँले बिताउनु भएको छ, अब त्यो पार्टी सङ्गठनको त त्यस्तो हुँदैन। म चाहिँ आफैले सबै बनाउनु पर्ने अवस्था हुन्छ, त्यसमा उहाँले त्यो धान्न सक्नुहोला जस्तो मलाई लाग्दैन। लगिहाले भने होला, काँध त फेरिएला, तर स्थिति कति उठ्छ त्यो भोलिका दिनले बताउँछ।
एक प्रश्न, म कार्यक्रमको ठिक अन्त्यमा आएँ। पछिल्लो घटनाक्रम हेर्दा एकदम छोटोमा जवाफ दिनुहोला। नेपाली काङ्ग्रेस खस्किँदो छ, नेकपा एमालेको पनि खस्कँदो अवस्था छ। कुनै त्यो साख बढोत्तरी अथवा उसको कुनै नयाँ मुद्दा, नयाँ नारा, आकर्षक व्यक्तित्व त्यस्तो खास केही छैन। केपी ओलीजी उहाँको स्वास्थ्य सधैँ गडबड हुने गर्दछ। परिणामत ओलीको उत्तराधिकारी को होला भन्ने एमाले उप प्रश्न छ। नेकपा माओवादी केन्द्रको आगामी 84 को चुनावपछिको परिणामको बारेमा मानिसहरू अझ ओह्रालो यात्रा हो त्यसो भन्छन् राजनीति शास्त्रीहरू। माधव कुमार नेपालजीको पार्टी राष्ट्रिय पार्टी पनि हुन सकेन भनेपछि यसले दिगो अगाडि बढ्ने, सबल हुने सम्भावना उप मानिस प्रश्न गर्छन्। मोहन वैद्यजीहरू अलग छन्। चित्रबहादुर केसीको जम्मा एक सिट पार्टी छ, अर्थात् राष्ट्रिय जनमोर्चा, नेमकिपा एक सिट मात्रै छ। यो समग्र जो लेफ्ट मुभमेन्टको तस्बिर हेर्दा विभाजित कम्युनिस्टहरू छन्, काङ्ग्रेस यो अवस्थामा छ, अनि जो आएका विकल्पका कुरा गर्नेहरू गन्तव्यको बारेमा अस्पष्ट छन्। जुन खालको एकदम अप्ठ्यारो अवस्थामा नेपालको राजनीति प्रवेश गरिरहेको छ, सर्वसम्मत सर्वस्वीकार्य नेतृत्वको पनि अभाव छ र गरिब र धनी बीचको दूरी बढ्दो छ। आन्तरिक रूपमा मानिसहरू बडा हविगत, बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छन्, दुखी छन्, रोजगारीको अवसर छैन, विदेशी शक्तिको खेलो फड्को छ, सारा समस्या छ। छिमेकी देश चीन एकपछि अर्को जम्प गरिरहेको छ, शिखर चुम्दैछ। भारतमा नरेन्द्र मोदीको नेतृत्वमा अर्को खाले उनीहरू फड्को मारिरहेका छन्। चुनाव प्रारम्भ भएको छ, 2 महिनापछि सारा संसदीय निर्वाचनको परिणाम आउनेछ, भन्छन् मोदीजीको वर्चस्व हुनेछ। अमेरिकामा अमेरिकानिजमको कुरा हुन थालेछ, संसारमा राष्ट्रवादको नारा उठ्न थालेको छ। हामी कहाँ बाह्य शक्ति प्रभावशाली छ, एकपछि अर्को उसैले प्रभाव जमाइरहेको छ। राष्ट्रियताको मुद्दा कमजोर भएको छ, सीमा अतिक्रमण कुरा छ, गुजाराका लागि मानिस झन्डै करोड पुग्न लाग्यो भन्छ विदेश जानेको। यो स्थितिमा हुन्छ चाहिँ कि संक्षिप्तमा
संक्षिप्त भन्ने हो भने नेपालको उज्जवल भविष्य अथवा गणतन्त्रकै उज्जवल भविष्य अगाडि लाने हो भने अहिलेका चर्चामा आएका तिनवटा पार्टीका यी तिनवटा नेताले विश्राम लिनुपर्छ। नेकपा एमालेका नेता, माओवादीका नेता, समाजवादीका नेता, यी तिनवटा नेताले विश्राम लिएर नयाँ लिडरसिप आयो भने मलाई लाग्छ दुनियाँमा जे भए पनि संविधानमा जति सुधार त होला तर गणतन्त्र कायम रहन्छ। यदि यी तिनवटा नेता अलग भएर नयाँ सङ्गठनका आधारमा चाहिँ नयाँ नेताले चाहिँ कमान्ड गर्यो भने काङ्ग्रेस खस्किन्छ, वामपन्थी अगाडि जान्छन्। म चाहिँ यी तिनवटा नेताले, किन यी तिनवटा नेता भ्रष्टाचारमा पनि गनाएका छन्, अनि बुद्धिमा र विश्लेषणमा पनि चाहिँ असफल भइसकेका छन्। म चाहिँ त्यस कारण अब कमिटीमा पनि हिजोको छवि न प्रचण्डको छ, न ओलीको छ, न माधवको छ। त यिनले छोडेर नयाँ युवा तुर्कलाई म चाहिँ अब मेरो अर्थमा भन्यो भने 100 100जना 50 नागेका 70 नकाटेका नेताहरूको केन्द्रीय समिति बनाएर ल तिमीहरू मिलेर गरी खाऊ, हामी अभिभावक हुन्छौँ भनेर अगाडि जाने हो भने यी तिनवटा
तिनटाले एमाले, माओवादी केन्द्र, समाजवादी, नेकपा एकीकृत
समाजवादी यी तिनटैले छोड्नुपर्छ।
तिनटैले छोडेर तिनटैका युवा तुर्कलाई तिमीहरू कसरी मिल्छौ मिल, यसरी पहिले 100 जना 100 जना केन्द्रीय समिति बनाइदेऊ अनि तिमीहरू मिलेर गरी खाऊ भनेर यिनीहरू अगाडि लाग्यो भने साँच्चीकै देशमा गणतन्त्र टिक्छ। चाहिँ अब यदि त्यसो भएन भने अब गणतन्त्र टिक्छ, काङ्ग्रेस कमजोर हुन्छ, फेरि काङ्ग्रेस बलियो हुँदैन।
अन्यथा
किन काङ्ग्रेसले त गतिमति धेरै बिगारिसक्यो। अब काङ्ग्रेसै बलियो हुन त मैले धेरै ठाउँमा भनेको छु, काङ्ग्रेस बलियो मिल्नु त राजासँग मिल्नुपर्छ, उसले अर्को उपाय छैन। चाहिँ अब वामपन्थी बलियो हुन वामपन्थी मिल्नुपर्छ, वामपन्थी मिलेर पुराना गनाकालाई हटाउनुहोस् अनि गणतन्त्र अगाडि लिएर जानुहोस्। काङ्ग्रेस पनि गणतन्त्रमा अगाडि जान सक्दैन यदि वामपन्थी मिल्ने हो भने। अब वामपन्थी मिलेनन् भने अब यहाँले भने जस्तै वामपन्थी पनि छरपष्ट हुने, काङ्ग्रेस पनि छरपष्ट हुने। अब अन्तर्राष्ट्रिय पोलिटिक्सले यो छरपष्ट भएको गणतन्त्रलाई काँध हालेर अन्तर्राष्ट्रिय शक्ति पनि नहिँड्ने, हिँड्दैन। अब यसले स्थिति के लिएर आउँछ, गणतन्त्रमाथि नै प्रश्न उठाउँछ। चाहिँ यदि वामपन्थी नमिल्ने, यिनी गनाका नेता हटाएर वामपन्थी नमिल्ने, अनि यो वामपन्थी मिले भने काङ्ग्रेस पनि त्यसमा तानिन्छ। त्यसले एउटा सिनारियो, अहिलेकै सिनारियोलाई संविधान सुधारेर जाने, गणतन्त्र कायम राखेरै संविधान सुधारिन्छ, त्यो सिनेरीमा अगाडि जान सक्छ। यदि त्यसो भएन भने वामपन्थी पनि सिद्धिन्छन्, कमजोर हुन्छन्, अनि काङ्ग्रेस पनि कमजोर हुन्छन् र अन्तर्राष्ट्रिय शक्तिले यो गनाएको व्यवस्थालाई कानमा हालेर हिँड्दैन। मैले धेरै ठाउँमा भन्ने गरिरहेको छु, देशमा परिवर्तन तिनवटा कुरोले हुन्छ। सत्तामा बस्नेले गल्ती गर्नुपर्छ, जुन 46 सालमा पनि गल्ती गरेर विद्रोह भयो, 63 सालमा पनि गल्ती गरेर विद्रोह भयो, अनि सत्तामा बस्नेले गल्ती गरेपछि सडक तात्छ, अनि सडकमा आन्दोलन सुरु हुन्छ, अनि त्यो सडकको आन्दोलनलाई बाह्य शक्तिले समर्थन गर्छ। जति गरे पनि 46 सालमा पनि बाह्य शक्तिको समर्थन थियो, जति भने पनि सडकमा हिँड्ने त नेपाली नै थिए नि, सडकमा आन्दोलन निकाल्ने नेपाली नै थिए, होइन भने एकछिन अलिकति।
ल परिवर्तनका लागि यही तीन चिज जरुरी छ।
अनि अब 63 सालमा पनि जति बाहिर समर्थन भने पनि सडकमा कुद्ने त नेपाली नै थिए, फेरि त्यसै गरी सडकमा नेपाली आउन सक्ने अनि त्यो सडकलाई बाह्य शक्तिले समर्थन गर्न सक्ने स्थिति आयो भने यी नेता र यी नेताले अँगालेको यो राम्रै सिस्टम जो दुर्गन्ध भयो यो बढारिन्छ। म चाहिँ त्यस कारण नेताहरू सोच सम्झ, म चाहिँ होइन भने तिमीहरूका दुर्दिन अगाडि आए, सुदिन धेरै दिन छैनन्।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राधाकृष्ण मैनाली, वरिष्ठ वामपन्थी नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।